सपनामा छु कि जस्तो लाग्दैछ आज, किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई, बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी।
बुवाले यो सगुन चाहिँ आमा र बुवालाई अब सर्वप्रथम अगाडि ढोके चढाउनको लागि अगाडि बढ्न यो छोरीले हाम्रो तामाङको संस्कारमा बाबुआमालाई हाम्रो तामाङ संस्कारमा अब यो रोटीलाई मामा घेन भनेको छ नि, यो स्पष्टै कुरो भन्नुपर्दाखेरि अनि यो चाहिँ आमाले राख्ने अनि ज्वाइँले बाबालाई यहाँ चाहिँ बुबालाई राख्ने। त्यसैले गर्दा हामी यो कार्यक्रमलाई छोटो तरिकाले गर्ने र अरू ठुलो बा ठुलो आमा र अरू चाहिँ नि आमाहरूले अथवा अरू माइतीहरूले अरू चाहिँ नि मामाहरूले म के भन्न चाहन्छु भने सबैले यो सगुन समाउनु पर्छ भन्ने कुरो चाहिँ हाम्रो तामाङ संस्कारमा थियो। तर त्यसलाई आज हामी चाहिँ के गर्न चाहने भनेदेखि छोटकारीमा जाँदाखेरि बुबा र आमालाई मात्रै सगुन राखेपछि अनि लगातार उसले दुलैले ब्याउलीले भन्नुपर्दा अगाडि ढोकपेट गर्दै जाने अनि त्यसपछि ज्वाइँले ढोकपेट गर्दै जाने यो कार्यक्रम गइरहेको छु। यो कुरोलाई स्वीकार्नुहोस्, मामालेहरूले पनि स्वीकार्नुहोस्, माइतीहरूले पनि स्वीकार्नुहोस्। त्यसैले अब पहिला प्रथममा छोरीले आमालाई अनि ज्वाइँले बाबालाई चाहिँ नि सगुन सामान दिनुहुन्छ। ससुरा आमाले त्यो तपाईँ आमाले लाने, आमाले समात्यो होइन। अब यतातिर चाहिँ सार्ने हो नि यो ढोक गर्ने बुबालाई। लगातार आमाहरूलाई ढोक्दै जाने अनि ज्वाइँले ढोक्दै जाने। अब चाहिँ तपाईँहरूले उल्लङ्घन नगर्नुहोस् र अरू दिनहरू पनि यो कुरोलाई अब भनौँ न त्यो ठाउँमा त्यो भयो, अर्को ठाउँमा अर्को भन्ने चाहिँ नभन्नुहोस् भन्ने कुरा मैले स्वीकारेको छु। मामाहरूलाई तिनचोटि ढोक्नुपर्ने थियो, त्यसपछि उहाँहरूले घुँडो टेकेर तर उहाँहरूले चाहिँ नि स्वीकार्नु भयो, ठिकै छ। अब त्यहाँ बाउ माइतीहरूले चाहिँ नि माइतीहरूले स्वीकार्ने पक्षमा छैन भन्ने खालको एउटा हल्ला आयो। संस्कार अनुसार हाम्रो तामाङ संस्कार अनुसार स्वीकार नगर्ने भन्ने खालको कुरा आउँदैपछि अब बहिनीले माइतीहरूलाई तिन तिन पटक चाहिँ नि घुँडो टेकेर ज्वाइँले पनि बहिनीले पनि घुँडा टेकेर जाने टेक्नुपर्छ।
निकाल पनि हुन्छ नि।
दिदी ज्वाइँको त्यो सासू बाँकी भएको हुनाले अब लगातार फेरि जेठ सासूहरूलाई चाहिँ नि फेरि ढोकभेट गर्नुपर्ने भएको हुँदा, अब ज्वाइँले त जेठ सासू कुन हो भन्ने कुरो थाहा हुँदैन। फेरि बहिनीले क्रमिक रूपमा चाहिँ नि ढोकभेट गर्ने। र एउटा कुरो के छ भने, एउटा दिदी बिहे नगरेर बसेको हुँदा त्यो दिदीलाई के ल्याउनु भएको छ छुट्टै, अर्थात् के भयो भन्दाखेरि पेट काटेको जस्तो भयो, होइन? दिदी बहिनी बिहे गर्यो, दिदी बसिरह्यो। त्यसैले अब के छ, के ल्याउनु भयो, के सल्लाह भएको छ? त्यसैले गर्दाखेरि फेरि उहाँ जेठ सासू, हुन त जेठ सासू त दिदी त चार चार जति देखेको छ मैले। त्यसमाध्यममा पनि एउटै दिदीले चाहिँ अरू दिदीहरूलाई चाहिँ मैले अघि नै ग्रहण गर्यो। मामादेखि लिएर अरू दाजुभाइ चाहिँ नि अरू मामाहरूले चाहिँ सगुन चाहिँ पर्दैन। बहिनीले भेनाजुहरू हुनुहुन्छ, ती भेनाजुहरूलाई फेरि ढोकभेट चाहिँ बहिनीबाट सुरुवात हो, त्यसपछि उहाँले सरदाई सरभाइ चिन्नुहुन्छ, अनि ज्वाइँ हिसाबले पनि ढोकभेट गर्नुहुन्छ। सम्धिले पनि सगुन राख्नुभयो, उताको सम्धिले पनि सगुन राखेर समाउनु भयो। त्यसैले अब सम्धि ढोकभेट चाहिँ नि सर्वप्रथम पहिला बेहुलाको चाहिँ नि बाउले सम्धिसँग ढोक गर्ने।
दाइ, अलिकति हात च्याङ्बो दाइ।
दुई पान जान्छ नि फेरि, होइन? फेरि दुई पान जान्छ फेरि पछि मुन्द्रा चाहिँ भन्छ नि, हो, जाने।
हो, त्यस्तो अहिले चाहिँ अब।
अब भने चारधाम कार्यक्रम सुरु हुन गइरहेको छ। दुवै नवजोडीबाट चाहिँ दीप प्रज्वलन गरी आफ्नो सुखद दाम्पत्यको कामनासहित यो तामाङ संस्कार अनुसारको एकदमै महत्त्वपूर्ण विशेष यो चारधाम कार्यक्रम चाहिँ हाम्रा आदरणीय ताम्बा सैलुङ गाउँपालिका वडा नम्बर 2 भुसाफेदा जमसिङ दोलखा बागमती प्रदेशका सूर्यलाल घिसिङज्यूबाट यो कार्यक्रम भइरहेको छ। उहाँलाई साथ दिँदै हुनुहुन्छ हाम्रा आदरणीय सोम घिसिङ अर्को ताम्बाज्यूबाट र उहाँहरूले जुन यो ताम्बाको भूमिका चाहिँ यो चारधाम जुन यो सामग्रीहरू यहाँले देखिराख्नु भएको छ, यो सबै सामग्रीको हरेक यहाँ मामा, यहाँ आफ्नो दाजुभाइ, आमा बाबा सबैको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुँदा यो सामग्रीसँगै यहाँ आफन्तहरूसँगको यो महत्त्वपूर्ण जुन यो विशेष कार्यक्रम चारधामको छ, यो सबै कुराको चाहिँ खोजी निधि सबै कुरा बुझाउने चाहिँ हाम्रो आदरणीय ताम्बाज्यूहरू हुनुहुन्छ। र अहिले भने जुन यो परेवाको यो जोडी र माछाको जोडीलाई चाहिँ छेदर गरी उहाँहरूको नामबाट चाहिँ उहाँहरूलाई आजाद गराई जुन यो विशेष दिनको चाहिँ एउटा सम्झना उहाँहरूसँग रहोस् भन्ने हिसाबले परेवा र माछालाई पनि आदरणीय लामा गुरु कर्मज्यूबाट चाहिँ पूजापाठ गर्नुभई यो माछालाई पनि बौद्ध जस्तो पवित्र स्थल जहाँ चाहिँ गुरु पद्मसम्भवको चाहिँ पूजा गर्ने ठाउँ एउटा त्यहाँ पोखरी छ, त्यहाँ लगिएर माछा छोडिएको थियो भने परेवालाई पनि पुरै आकाशमा, खुल्ला आकाशमा छोडिएको थियो। सो यहाँ पनि हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै एकदमै धन्यवाद। यहाँहरूले हाम्रो निमन्त्रणालाई सदैव स्वीकार गरी आउनुभएको छ। अहिले पनि मेरो छोरा अनि मेरो मिसेस र यहाँ हाम्रा सबै आफन्तजनहरू हुनुहुन्छ। उहाँहरू मेरो ससुरा खलकबाट यहाँ सबैजना हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, यहाँ साली, यहाँ भाइ, साथीभाइहरू, दाईहरू सबैजना हुनुहुन्छ। सो सबैजनाले इन्जोय गर्दै हुनुहुन्छ हाम्रो सुनैना तामाङ घिसिङको चाहिँ यो शुभ विवाहमा यहाँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ। सो एकदमै सबैले साथ दिनुभएको थियो, आउनुभयो, शुभ आशीर्वाद यहाँहरूले दुवै नवजोडीलाई प्रदान गरिदिनु भयो। यसको लागि हामी
सैलुङ गाउँपालिका वडा नम्बर 2
भुसाफेदा जमसिङ निवासी दोलखा बागमती प्रदेश निवासीबाट एकदमै एकदमै यहाँहरूप्रति आभारी छौँ। र यो माछा पुर्याउने जुन मैले अघि अगाडि नै भनिसकेँ, बेहुला पक्ष र दुलही पक्ष भएर जानुपर्ने हुन्छ एउटा साँची राख्नको लागि। र अब पनि टीका कार्यक्रम सुरु भएको छ। टीका कार्यक्रममा घरकै दुलहीको चाहिँ पहिला आमा बुवाबाट चाहिँ टीका खादा अनि शुभ आशीर्वाद चाहिँ प्रदान गर्ने कार्यक्रम जहिले पनि जहाँ पनि यसरी नै रहिरहनेछ। क्रमशः यहाँ चाहिँ अहिले दुलही मेरो बहिनीको चाहिँ आमाबाट फेरि टीका लगाई खादा सहित शुभ आशीर्वाद चाहिँ दुवैजनालाई चाहिँ ज्वाइँलाई पनि छोरीलाई पनि हाम्रो काकीले चाहिँ प्रदान गर्दै हुनुहुन्छ। हाम्रो साना बहिनी आउनुभएको थियो उताबाट, जुन चाहिँ हामी तामाङमा चाहिँ मण्डोला, हामी मण्डोला मण्डोली भन्छौँ। सो हाम्रो नानी चाहिँ मण्डोली हुनुहुन्छ दुलहा पक्षकोबाट। अहिले पनि दुलहीको सबैभन्दा ठुलो बुवा है, अझ उहाँभन्दा ठुलो बुवा हुनुहुन्थ्यो। उहाँ चाहिँ धेरै वर्ष अगाडि स्वर्गारोहण भइसक्नु भएको हुँदा उहाँको हामी आत्मालाई चिर शान्ति कामना गर्दै हार्दिक श्रद्धाञ्जली, उहाँलाई सदैव हामी सम्झिरहनेछौँ। अहिले पनि दुलहीको ठुलो बाबाट पनि टीका कार्यक्रम भइरहेको यहाँले देख्न सक्नुहुनेछ। क्रमशः उहाँहरू अब पालै पालो टीका लगाउनको लागि आउनुहुन्छ। यो भने यो भिडियो बनाउनुको औचित्य सबैजनाको चाहिँ एउटा सम्झना रहोस् भन्ने हिसाबले यो लामो भिडियो हुन गएको छ। सबैले टीका लगाएको घरको आफन्तहरूले चाहिँ मैले राखेको छु, अरू आफन्तहरूको थोरै फास्ट गरिएको छु। सो आशा छ यहाँहरूले पक्कै पनि यो भिडियोलाई मन पराउनुहुनेछ र कोही नयाँ हुनुहुन्छ भने पक्कै लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। र अहिले पनि दुलहीकी ठुली आमा, मेरो चाहिँ आमा र पछाडिको चाहिँ दाइ हुनुहुन्छ, उहाँबाट पनि अहिले दुवैजनालाई चाहिँ ज्वाइँलाई पनि छोरीलाई पनि टीका लगाई शुभ आशीर्वाद चाहिँ उहाँहरूले प्रदान गर्दै हुनुहुन्छ। उहाँहरूको आउने दिनहरू एकदमै सुखदमय रहोस्, उहाँहरूले सोचे झैँ रहोस् र हामी उहाँहरूको कामना गर्छौँ। उहाँहरूको सदैव सदैव उहाँहरूको सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य अनि लामो दीर्घायुको पनि हामी कामना गर्न चाहन्छौँ। हामी तामाङ भए पनि गुरुङ भए पनि हामी सदैव आफआफ्नो कल्चरलाई नबिर्सिकन आफआफ्नो आफन्तहरूलाई आफ्नो मान गर्नुपर्ने मान्छेलाई मान गर्नुपर्ने, माया गर्नुपर्ने मान्छेलाई माया गर्नुपर्ने, सदैव सबैको मनमा बस्न सक्ने यहाँहरू रहिरहनुपर्छ भन्दै अब क्रमशः यहाँहरूले यो भिडियोलाई हेर्नुहोला। र यो कार्यक्रममा हामीबाट केही गल्ती भएको छ भने पक्कै पनि हामीलाई माफ गरिदिनुहुन्छ भन्ने हामी एकदमै आशा राखेका छौँ। कुन सन्दर्भमा भन्दाखेरि कार्यक्रममा केही तलमाथि भएको पनि हुनसक्छ र अर्को कुरो भनेको निमन्त्रणामा कहिलेकाहीँ हामी बिर्सन सक्छौँ, त्यो बिर्सन पुगेकोमा भने हृदयदेखि नै हामी क्षमाप्रार्थी छौँ। अहिलेलाई यहाँहरूले यो कार्यक्रमलाई एकदमै एकदमै इन्जोय गर्नुहोला। धन्यवाद। र कोही आफन्तहरू आउन पाउनुभएको थिएन भने कमेन्टबाट यहाँहरूले शुभ आशीर्वाद विस गर्न सक्नुहुनेछ। धन्यवाद।
सिपाही भए पनि दुःख सुखले धेरै आशीर्वाद दिनु नसके तापनि बुबा मुमाले ज्वाइँलाई यत्रो औँठी ग्रहण गर्नुभयो र अरू माइतीहरूले चाहिँ 70,500 रुपियाँ ग्रहण गर्नुभयो। त्यसै गरी अहिले मुख्य एउटै लम्ब्राको चाहिँ मामाले 70,000, भान्जीलाई केही पनि दिन सकेन। र के हो भनेदेखि हिजोको दिनहरूमा झुली धम्राहरू, काखन तामाहरू दिने चलन जुन थियो, त्यस्ता दिँदाखेरि समस्याहरू आइपर्दाखेरि अब यो सधैँ हुँदो रहेछ भन्ने किसिमले अहिले यहाँ मामालीहरूले चाहिँ 40,105, 15, 40,005, हो, 40,105 है। यहाँ तिनवटा मामा, आफ्नै एउटै कोखको तिनवटा मामा चाहिँ 40,105 रुपियाँ भान्जीलाई चाहिँ नि यस्तो स्वागत गर्नुभएको छ। लागि कुरो गरे, एउटै लम्ब्राको र अरू लम्ब्रा भनेको कालो बाउको छोराहरूले चाहिँ नि, मामालीहरूले चाहिँ नि 30,000 फेरि आफ्नो भान्जीलाई टिकाको ग्रहण, आशीर्वाद ग्रहण गर्नुभएको छ। केही पनि चाहिँ भान्जीलाई दिन सकेन भनेर आशीर्वादको चाहिँ ग्रहण गर्दै 30,000 रुपियाँ दिन्छ।
अब यो अहिले है यसले यो अहिले पख्नु न एकछिन।
त्यो राम्रो ठाउँै कपडालाई चाहिँ
अब भइहाल्यो नि। अब हिजो अब सम्धि ढोक भइहाल्यो। अब उहाँको अब घरमै आफ्नो के के कार्यक्रम हुँदा है बिचरा होइन, हिजो कार्यक्रम नहुँदा आज अब उहाँहरूको पनि आफ्नो त्यस्तै केही पछि कार्यक्रमहरू धेरै हुँदा पछि गर्दा पनि हुने कुरो, छोटो मिठो भनेर आजै कार्यक्रमहरू सम्धिनी ढोकबाट कार्यक्रमलाई चाहिँ सगुन छ होइन।
आउनु पाएन, पछि पनि मिल्दैन।
अब सगुन चाहिँ हामी एउटा टेबल सानो एउटा मुढा थियो नि हाम्रो कार्यक्रम सुरु। अब हजुर यताबाट आउनु। अब यो अब नियम त अब हामीलाई त्यति थाहा होइन, जे होस् अस्ति अरूले गरेको थियो यसरी गरेर होइन। अनि अब यो सामानहरू यसो गर्नु, यो उतै राख्नु सबै, उताको उतैबाट पास गरौँ, उताको उतै पास गरौँ है, उताको उतै राख्नु सबै, उता खाटमाथि राख्नु न।
हो, एउटा बेला सानो, एउटा बेला सानो। उहाँ बस्छ ल, तिनीहरू सानो मान्छेहरू तिनीहरू काम लाग्छ।
ल मेन भइहाल्यो सम्धिनी ढोकको लागि। अब यो सगुन एकचोटि अलिकति सबैलाई अलिअलि गरौँ न त है, हातमा सबै राम्रो है, हुन्छ भयो।
सेतो
सबैलाई अलिकति।
हजुर।
हुन्छ नि, ठिक छ। हामीले पाटापुटा विधि पुऱ्याउने पुगे पुग्छ, नपुगे हाम्रो चोखो मन भएपछि भइगयो त।
त्यही नै सबै त्यसो
होइन हजुर? गरिदिने मान्छे छैन हाम्रो है।
हामी नै हो गर्ने।
सर्टकट।
हजुर, हिजो पनि सर्टकट भन्दा भन्दा हिजो पनि कति पुग्यो है, जति झन् छिटो गरौँला छिटो गरौँला भन्दा भन्दा के के पर्दा पर्दा
पर्दा त्यति बेल पायो, के गर्नु।
के गर्नु पर्यो? टाउकोमा मुखमा
ए अमिस
त्यसले पनि दियो पर।
ल राजु
अहिले मिला भनेर रक्सी पो रहेछ भनेर।
हजुर दिनु सबैले। ल अब आफूले गरौँ है।
तपाईँ पनि बाँकी।
त्यसलाई हो।
सबैले आफ्नो पितृलाई कुललाई सबै भगवान्लाई सम्झेर यो है ढोकाको कार्यक्रमलाई सबैले ग्रहण गरौँ है त।
सम्झी
ल ल ल अब खै यता हो, यति समाउनु परेन,
आफ्नो आफ्नो सम्झी
सब पर्दैन सम्झिनेलाई, सम्धिलाई मात्रै हो।
पर्नु पर्ने। ल सेम सेम गर्नु, यताबाट जस्तो गरेँ त्यसै गरौँ।
अलि अघि त भन्नु तपाईँ।
ठिक छ।
अब
हिजो खिच्ने मान्छे त कहाँ गयो?
तिनचोटि
उतै छ त।
सम्झिने।
ल खै सन्त खानु हाम्रो नि लिएर आउनु ल।
हाम्रो यता खाना बुहारी हाम्रो हाम्रो खाना बुहारी
आउँदैछ आउँदैछ, उताबाट ल्याउँदैछ उहाँहरूको।
सबभन्दा खाना सम्झिने।
है। अब हाम्रो एकछिन अब यसो गरौँ, पहिला यो चाहिँ एउटा आफ्नो एउटा चिन्ह चाहिँ यो दिउँ, कोसीले छँदैछ ठाउँ ठाउँ है।
आमासित न।
के के ल्याउनु भएको थियो, आफ्नो के के छ है। हजुरले यो समाउनु, काकीले पनि समाउनु, अनि सट्टपट्ट गरौँ त ल है। ल अब मेन सम्झिनु झोले नि अरू भने अब यहाँ छँदैछ अहिले।
अब त्यो धेरै राम्रो भयो।
हजुर यहाँ राख्नु अब म
ठुलो बाउ हुनुहुन्न, बित्नुभयो।
आउनु आउनु अघि जस्तै।
दिदी।
अनि अर्को सम्झिलाई, एउटा सम्झिलाई।
सम्झीहरूको त हिजो भइसक्यो।
सम्झीहरूको भइसक्यो।
अब त्यो राख्नु, तपाईँले पनि त्यो गर्नु।
खाली हात किन गर्नु?
अनि अर्को खै ठुलो आमाले दिनु।
आमा,
एउटा खाली हात नहोस् भनेर क्या।
हातमा।
ठिक छ।
अब हामीले नि जानु छ भने थाहा भएन होइन, बुहारीले नै अब भनेको त।
पर्दैन, पर्दैन।
त्यही हो,
अलि माथि, अलि माथि गर अमिषा।
नाबु नाबु
भयो। मुनिलाई दिनुपर्छ अरे क्या।
हातमा दिनुहोस् तपाईँले चाहिँ।
त्यो घोप्टेलाई अलि यता ल्याउनु।
अब
समी अमिषा त्यो ल, त्यो पनि समय अमिषा।
यसलाई दिनु।
लु आगो आउनु।
अब ताम्बा साम्बा को हामी आज
होइन, होइन, आज चाहिँ लागि हामी हो, आज हामी एउटै हो।
अब बिचरा उहाँहरूले अब जाने विधि राम्रोसँग गरिदिनु भएको थियो, अब अहिले त हामीले विधि पुऱ्याएको होइन।
यसो
नाबु धिग्याम चाहिँ खाता।
मामुको विधि पुऱ्यायो, मामु भयो होइन, त्यही ठिक छ नि त।
उता रक्सी घोप्टेलाई।
बिस्तारै अमिषाले समय राख, त्यसले खोप्टेनमा दिनलाई अमिषा।
पन्थीले
लु खाला। म झोजो झोजो छोरी।
अलि भित्तामा
यतिकै अब भेटिहाल्यो, भेट भयो आफ्नो भागीले होइन।
होइन।
अब ढोक गर्नु न भइहाल्यो, चिनजान भयो।
पऱ्यो भने त्यही त हो, चिनजान भयो।
त्यति विधि पुऱ्याउनु पर्दैन।
न झोजो धिग्याम चाहिँ धिग्याम चाहिँ।
हिजो गर्नुभयो।
सम्म
बुवाहरू गर्नुभयो। सक्यो सक्यो।